जम्मा जम्मा कम्मर भाँची के अरे छम्म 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 कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। गाउँ सहर खोलेर दिदी र बहिनी खै गातो नाचौँ मिलेर।
रहर।
Hi everyone, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ, तपाईँलाई पनि स्वागत छ। यहाँ फुल चोर्दै हुनुहुन्छ, भिडियो देखाएर हो क्या। सो आज चाहिँ तिजको दिन। आज मेरो भिडियोमा के कस्तो छ भनेर चाहिँ तपाईँहरूले थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ तिज रहेको छ, हामी चाहिँ पूजा गर्न जाँदैछौँ। मेरो त हात खाली भएन साथी, अब तिमी नै टिपिदेऊ। त्यहाँ त फोहोर, ओइ फोहोर, यता यता फोहोर, ओइ
एकछिनमा टिप्छु है।
हुन्छ,
मान्छे जातले यसरी टिप्नु हुँदैन भन्यो अरे नि त।
पाप लाग्छ अरे नि त।
अनि मलाई आज पाप लाग्यो भने नि।
लाग्दैन ओइ, झन् पूजा गरेर धर्म पो मिल्छ त।
तिम्रो झोला थापो त त्यही राख्नु नि त। मेरोमा त त्यो बत्ती राखेको चाहिँ तिम्रो बत्ती छुट्टै पोको पारेको छौ।
अँ, प्लास्टिकमा राखेको छु राख्नु, तर पानी पसिसक्यो होला, केही छैन।
त्यही भएर अर्को चाहिँ के ल्याउनु त मैले?
कस्तो दामी क्या। पोहोर साल त अनि हाँगा पुरै भाँचिएको थियो, फुल्दैन होला भन्ने जस्तो लागेको थियो। आज यसपालि फुलेछ ओइ, होइन? यो पारिजात शिवजीलाई चढाउँदा त राम्रो नि, होइन?
अँ रे, सबैभन्दा राम्रो रे।
तिमीले त अहिलेदेखि नै आशीर्वाद पाइसक्यौ उही।
किन?
टाउकोमा परेको फुल।
भाग्यमानी त यस्तै हो क्या।
अँ, भाग्यमानीको भूतै कमारो। म चाहिँ अभाग्यमानी है। हेर्नु न, यस्तो छाता समाएर, झोला समाएर, यहाँ लोटा समाउँदै बसिरहेको छु। ऊ जस्तो भाग्य।
यस्तो फोहोरको त टिप्नै मन लाग्दैन यार।
अँ क्या, खस्दैछ उयो माथिबाट, हात थाप न।
खै हातमै पर्दैन। ल ल ल ल ल, हिँड्छ त फेरि छाता।
छाता उडो।
नाच्न त मन थियो।
कस्तो बास्ना आएको है।
अँ
सो साथीहरू, हामी चाहिँ अब जाँदैछौँ मन्दिरमा। अनि दुईजना केटीहरू चाहिँ भेट्नै बाँकी छ, उनीहरू सायद मन्दिरमै भेट्नुहुन्छ होला, होइन त केटी?
हो,
अनि आजको दिन तपाईँहरूले चाहिँ के कस्तो गरी तिज मनाउँदै हुनुहुन्छ? हामी चाहिँ यसरी पूजा गर्न जाँदैछौँ। अनि अब आज घाम लागेछ भने अब नाच्न गइहालिन्छ, यस्तै पानी पऱ्यो भने त अब छतमा बसेर हेरिहालिन्छ।
छतमा बसेर हेरिन्छ कि सिरकभित्र लुकिन्छ त्यो चाहिँ थाहा छैन।
सो हामी चाहिँ जाँदैछौँ, अब तपाईँहरूलाई एकैचोटि मन्दिरमा पुगेर भेट्छौँ है त, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ है। फर्स्टमा कता गर्ने? यता होला, यता गर्ने होला फर्स्टमा।
हँ?
मान्छेहरू अब दिउँसो अघि आउने होला, फेरि अहिले पानी परेर पनि भयो नि त, अनि त्यही भएर हामी चाहिँ खाली खाली त आनन्दले पूजा गर्नु पाइयो नि त।
अँ, दिउँसोभरि आउँछ नि है।
केटीहरू कतिखेर आउँछन्? 8 बज्छ होला पुगेर हामीलाई त।
चटक्क बनेर साडी लाएर राम्री राम्री बनेर आउँछ क्या आज।
त्यही त। कतिजना दुईजना केटीहरूलाई वेट गरेर बसिरहेको छौँ। हामी दुईजना चाहिँ पूजा सबै सकाइसक्यौँ। अनि मन्दिर आएँ होइन, पूजा गरेँ मैले। अनि टिका किन नलाएको भन्नुहुन्छ भने यता हाम्रो गौरीमाले चाहिँ टिका सिका लाएर चट्टक्क बसिरहेको छ। अनि म चाहिँ खासमा टिका लाउँदिनँ, मलाई चाहिँ एकदम एलर्जी हुन्छ कि त्यो चिलाएर बिबिर आउँछ नि त, अनि त्यही भएर खासै टिका लाउँदिनँ। अब कहिले काहीँ आत्तल झुत्तल लाइन्छ, नभए खासै म टिका लाउँदिनँ। अनि यता चाहिँ एकदमै हाम्रो के भन्छ धार्मिक आस्था बोकेको यता यता हुनुहुन्छ। म चाहिँ नाम मात्रैको हो, यसो कहिले काहीँ मन्दिर सन्दिर आइन्छ होइन, केही छैन। अब
म पनि कहिले काहीँ त आउँछु नि यार, यत्रो बिल्ला हानिदिएको।
हो र, झन् मैले तारिफ गरिदिएको तिम्रो भाइ, बिल्ला हाने होइन नि त। सो हामी चाहिँ एकछिन बस्छौँ होइन, दुईजना।
पूजा गरेपछि यस्तै हुन्छ हेर न है।
हामी चाहिँ एकछिन बसिरहेको छौँ होइन, दुईजनालाई वेट गरेको। अनि सो हामी चाहिँ एकछिन बस्छौँ, अनि त्यसपछि उनीहरूसँग भेटेर अनि सल्लाह सल्लाह गरेर अनि त्यसपछि घर जानुपर्ने हुन्छ। त्यसो व्रत चाहिँ बस्दैन भयो है, पूजासुजा गरे पनि हामी चाहिँ खासै व्रत बस्दैनौँ। सो तिनीहरूसँग अब एकछिन गफसफ गरेर भेटेर गफसफ गरेर अनि त्यसपछि फुर्किनुपर्ने हुन्छ। भरेको अब प्लानिङ गर्नुपर्ने हुन्छ, हामी कता जान्छौँ के गर्छौँ भनेर। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। सो गाइस एकछिनपछि भेट्यौँ है। ल ल
के अघि मन्दिरमा पूजा गर्दाखेरि यसो देखायो भने तिमीले भिडियोमा?
तिमीलाई देखाएको थिएन नि त नि।
बाई बाई भन। ल बाई।
जाउँ नभए, जाउँ नभए घर।
हँ? कहाँ? किन घुम्ने उता जाने तल र?
घुम
गुरुङ
गुरुङ हो,
के छ? ठिक छ? फेरि एउटा बालामा खाने हो?
ल है गाइस, हामी चाहिँ अब पूजा सुजा सकेर घर जाँदैछौँ। फाइनली केटीहरू आएर नि पूजा सकिसक्यो। कति बजी आएको भन न, 9 बजी आएको यिनीहरू।
भोक लागिसक्यो।
कुरो ढिला आयौँ नि त, अनि त्यही भएर भनेको क्या।
झुट बोल्ने एउटा तरिका हुन्छ नि यार।
आजको दिनमा झुट बोल्नु भयो अरे होइन।
आज व्रत बसेको दिन हो र।
ल अब कतिखेर भेट्ने है?
अब
भन न तिमीहरू कतिखेर रेडी हुन्छौ?
अब जाने खाना पकाउनु पर्छ
भरे भेटौँ न त है।
घर पुगिसकेपछि गरौँ न सल्लाह।
ल बाई बाई।
रेडी हुन्छ भने उठेर खाना खानु, खाना बनाउनु पर्छ।
ओके गाइस, हामी चाहिँ रेडी भइसकेको छौँ होइन। यो भिडियो चाहिँ बिहानको भिडियोबाट कन्टिन्यू हुँदैछ। अनि यसो
ए हो र?
होइन र आमा के भन्छ यसले। सो हामी चाहिँ रेडी भएर पिपलको रुख मुनि बसिरहेको छौँ। हाम्रो सुन्तालाई कुरेर बसेको, खै अहिलेसम्म आएको छैनौँ। केटीहरूले मार्छन् फेरि होइन। ओके, हामी चाहिँ अब रमाइलो गर्न जाँदैछौँ भन न। तिज मनाउनु पऱ्यो नि त होइन।
हो नि।
कतिखेर आउँछ यार?
कतिखेर आउँछ त भाइ?
आउँदैन भाइ,
फोटो खिचेको अघि।
राम्रै आएको। सो हामी चाहिँ अब मासतिर त्यो मन्दिरमा जान्छौँ होइन। अब त्यहाँ अब एकदम नाचगाना भइरह होला।
तिमी आउन।
अनि त्यहाँ चाहिँ एकदमै नाचगाना भइरह होला मन्दिरमा।
नानी आउन, ब्लक हो क्या?
अनि हामी चाहिँ नाच हेर्न जाँदैछौँ। नआउने किन है त्यस्तो लजाउने? सो गाइस हेर्दै गर्नु होला। अब सुन्तालाई भेट्छौँ अनि त्यसपछि जानुपर्ने हुन्छ हामी। ओके गाइस, फाइनली हामी चाहिँ भेट भइसकेका छौँ। ल ओइ तिमीलाई भारी बोकेर सुन त, भारी भयो कि उसले,
बाह्र कालो बोक्नु
उसले त यादै नगरेको क्या।
कोही त अब भयो यसलाई गाह्रो हुन्छ भनेर बोक्नु
के अब मोबाइलले गर्ने होला नि अब।
पालै पालो बोक्नु के थाहा पर्दैन।
खै
ए खतरा भ्लग चलेन।
Thank you भाइ। बिल्ला हुन्छ नभए अनि खतरा भ्लग चलेर के, ए खतरा भ्लग चलेर के।
के भयो अरे है? हो र?
ओइ अम्बा पाकिसकेको छ यार, दसैँ आउनु थाल्यो नि त अब है। कति बाल न भेना कहाँ जानुभयो?
भर्खर बाहिर निस्किनु।
ह्याप्पी तिज है गाइज, ह्याप्पी तिज खै भनेको। ओके गाइज, हामी चाहिँ रेडी भइसकेका छौँ सबैजना हामी 5जना छौँ आज। हाम्रो चाहिँ तिज आज चाहिँ कस्तो हुँदैछ होइन, के हुँदैछ, कसरी मनाउँदैछ हामीले भनेर चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। हामी चाहिँ अब मन्दिरमा जाँदैछौँ।
त्यहाँ चाहिँ अब नाचगाना भइरहेछ नि त, अनि त्यहाँ यसो हामी चाहिँ कतिको एक्साइटेड भइरहेछ,
नजाने। इन्जोय गर्नुलाई। मुना चाहिँ नाच्न जाने हो, हामी त हेर्न। म मात्रै नाच्ने हो।
कतिको एक्साइटेड भइरहेछ आज तिज।
को चाहिँ धेरै नाच्दो रहेछ भरे थाहा भइहाल्छ नि, होइन?
सब आफ्नो
अहिले एनर्जी लो छ, अब
ह्याप्पी तिज। ओके ल जाउँ। अब चाहिँ हामी जाँदैछौँ मन्दिरमा, अनि त्यसपछि तपाईँहरूलाई त्यहीँ गएर भेट्छौँ है। सब के ओइ यता पो राम्रो आउने रहेछ, यहाँ आउँ त, यहाँ हेर्न आउन है, तर तल पनि राम्रै आउँछ होला। पार्क जस्तो छ नि, पार्क जस्तो। ल कता हो म यहाँ चिटिक्क परेर? हजुर कता हो म यहाँ चिटिक्क परेर? बाटै बाटो देख्नु, आँखा भए पो देख्नु, क्यामेरा छ, आँखा भए पो देख्नु, क्यामेरा छ नि। तिनवटा तिनवटा आँखा भएर नि देख्नु, यही चारवटा।
फोटै भयो भने हुन्छ मलाई त, होइन?
हमन तेरी लेखको अन्त बुलक। कता हामी सेसी गर्ने चाहिँ कता हो खोइ?
माथिको मात्रै मिल्दैन।
सेसी गर्ने कता हो खोइ?
यतै हो।
यतै नि। गाउँ सहर खोलेर दिदी र बहिनी खै गातो नाचौँला मिलेर
यतातिर जाने हो कि त? लहर के लहर?
रहर
आयो बरीलाई,
तिज मनाउने मान्छेहरूलाई गीतै थाहा रहन्छ के को तिज। के गर्नु, हामी पऱ्यो न्यू जेनेरेसनको मान्छे। ऊ आमा नाच्दै हुनुहुन्छ।
कहाँ गयो नानी? कहाँ गयो?
हेर्दै गाइज भ्यू। ल है गाइज, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगिसकेका छौँ, तर मलाई चाहिँ देखाएको छैन। यत्रो
कहाँ गर्ने?
ठाउँ यही हो,
हामी भिडियो बनाउँ ल,
ठाउँ यही हो।
हल्का अब रिल सिल बनाऊँ, अनि त्यसपछि तपाईँहरूलाई भित्र खानु।
यसो हेर न त्यो लोकेसन कुन साइडमा राम्रो आउँछ हो यहाँबाट यता हेर्नु त, यता डान्सको लागि यहाँबाट दामी देख्दो रहेछ।
नाचेको हेर न दुईजना। हो हेर न।
अँ है, यहीँ राख्नु पर्ला, यतै राखेर। ल है गाई छो, जाउँ जाउँ, अब पानी पर्न लाग्यो यार, कस्तो अँध्यारो भएर आयो। तिमीलाई रमाइलो भयो आजको तिज कस्तो भयो?
एकदम।
अनि हजुरलाई हँ?
राम्रो,
अनि हजुरलाई रातो पोते तलक्क तलक्क टल्कियो।
एकदम रमाइलो लाग्यो।
अनि अब त व्रत तोड्ने होला।
अब उसलाई सोध न, उसलाई।
ल भन्नुहोस्, आजको तपाईँको यसपालिको तपाईँको हरितालिका तिज चाहिँ कस्तो रह्यो समग्रमा भन्नुहोस् न।
मेरो एकदमै रमाइलो भयो, बिच बिचमा चाहिँ अलिकति हरियो भयो, पहेँलो भयो, उसको पहेँलो भयो, हरियो हुनुपर्नेमा हरितालिकामा पहेँलो भयो।
अनि तिम्रो?
मेरो त पुरै वाइन कलरको जस्तो नि।
तिमी चाहिँ निलो भयो,
घरमा वाइन पार्टी हो।
तिम्रो
वाइन पार्टी, अब वाइन पार्टी होला जस्तो छ।
उसको चाहिँ पर्पल पर्पल। लु जाउँ,
अब एकैछिन हामी त्यहाँ डान्स
डान्स गरौँ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। यस्तो अँध्यारो भएर रात पर्ला, मतलब पानी पर्ला जस्तो भइरहेछ साथीहरू। ल अब चाहिँ हामी एकछिन डान्स गर्छौँ।
त्यो हाई गरेर चाहिँ काट है, यो यत्रो
अह काट्दैनौँ, नेचुरल राख्ने हो, यो भनेको नेचुरल हो। ओके गाइस, हामी चाहिँ अब एकछिन त्यहाँ अब गीत बज्दैछ भने डान्स गर्छौँ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। हाम्रो आजको दिन चाहिँ एकदमै रमाइलो बित्यो।
लामो भनेको गीतै छैन त, मान्छे छैन, कहाँ डान्स गर्ने?
ला पानी परेर मान्छे गायब, सुनसान भएछ त है। डान्स गर्नै पाएन नि यार। ए
अहिले यो पालि 6:30 बजे नै व्रत ऊ छ नि त, स्टप हुने, त्यो भएर सबै मान्छेहरू गएको क्या।
अँ अँ ए त्यही त है, अघि नाच्न आउनु पर्ने।
क्या बोर भयो।
त्यही भने
तिमी अघि नै आएनौ।
मलाई बोर भयो नि। केही छैन, अब चाहिँ अब घर जान्छौँ।
कहाँ हुनुहुन्छ भने
व्रत बस्नेहरू एकदम थकित अवस्थामा भइरहेछन् दुईजना।
अघि हामी बसेको ठाउँतिरै हुनुहुन्छ होला।
घर जाउँ ल,
जाने अब।
जाउँ जाउँ घर जाउँ जाउँ अब।
अब घरमा गएर नाच्ने आफ्नैमा।
यता
यति जाममा हामी नाचिहाल्छौँ नि गएर।
ल, यो तिजामा है, यो तिजामा भएर जम्मा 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 कम्मर भाँची के अरे छम्म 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 कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म।
के रुममा गएर नाच्ने?
आफै गीत गाउँदै नाच्ने अब। ओइ भयो।
वेदरले साथ दिएको है, हिजो एकदमै पानी परेको थियो
अँ है, अँ अँ त्यही त।
आज वेदरले साथ दिएको हो।
फेरि बिहान नै परेको थियो नि त, बिहान पानी परेको थियो अनि फेरि रह्यो एकछिन घाम लागेको थियो, टक्क घाम लाग्छ, लाग्यो भने त अब गाह्रो हुन्छ नि त, ला भने जस्तो भएर पछि त शीतल शीतल हुँदै आयो क्या त्यो होइन।
बिहान
अनि त्यही भएर नि। ओके गाइस, हाम्रो तिज चाहिँ एकदमै रमाइलो भयो। हामी चाहिँ घर आइसकेका छौँ। अहिले चाहिँ रेशमाकोमा छौँ हामी।
अघि नै चाहिँ जस्ट आउनुहुँदा सरप्राइज गर्नुहुँदा चाहिँ कस्तो भने बस्दा बस्दा बोर लागिसकेको थियो त्यतिखेर चाहिँ।
कहिले अघि हामी आउँदाखेरि ए अँ
इन्टर गर्नुहुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ वेट गर्दा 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 गर्मी पनि थियो अनि एक्साइटेडै भएन त्यतिखेर।
के गप्पा लगाएको है,
यिनीहरू ढिला गर्यो भन्ने अलिकति मनमा ऊ पनि भयो होला, झ्याउ पनि लाग्यो होला।
खिन्न भयो, झ्याउ लाग्यो।
अँ
रेशमाले झन्डै साडी पनि फुकाले जाँदिनँ भने।
त्यति साह्रो त होइन होला।
लास्ट मैले जस्ट यहाँबाट स्टार्टिङ गर्दाखेरि नै भनेको थिएँ, अब स्टार्टिङ अलिकति बोरिङ जस्तो भएको थियो वेट गर्दाखेरि, पछि बिचमा के हुन्छ राम्रो नराम्रो भन्छु भने एकदम राम्रो भयो होइन।
फेरि यस्तो भयो नि त, नाच्ने पखन फेरि यस्तो भयो नि त, हामी दुईजना चाहिँ व्रत बसेको छैनौँ। बिहान अब सँगै पूजा गर्न गयौँ, फेरि हामी दुईजना व्रत बसेको छैनौँ, अनि दुईजना चाहिँ व्रत लिएको छ नि त, अनि त्यही भएर नि अलिकति अब गाह्रो हुन्छ नि त होइन। अब पानी पनि नखाइकन व्रत बस्नु भनेको त चान्चुनको कुरा होइन नि त साथी, होइन त?
के त
एकदमै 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 गाह्रो, मतलब अब त्यस्तो नमाने पनि अब अलिकति हेल्थमा अलिक गाह्रो त हुन्छ नि त, अब थकित जस्तो हुन्छ।
यहाँदेखि हाँस्दैछ अब तिमी पनि।
र पनि त्यस्तो व्रत बसेको बेलामा पनि एकदम एनर्जी निकालेर हुन्छ नि त। अब टिकटकहरू बनायौँ हामीले, एकदमै रमाइलो गऱ्यौँ, एकदमै रमाइलो भयौँ होइन। अनि भ्लगमा चाहिँ त्यति साह्रो देखाउन चाहिँ पाएनौँ होइन, अब हामी यता भिडियो बनाउनु बिजी थियौँ नि त, अनि त्यस्तो भयो। अनि त्यही भएर चाहिँ अब अलिअलि भ्याएसम्म तपाईँहरूलाई देखायौँ भनौँ न। सो अब रात परिसकेको छ, हामी चाहिँ यहाँ छौँ अहिले, अनि रेशमाकोमा छौँ नि त, अनि अब घर जानुपर्ने हुन्छ। सो आजको तिज, यसपालिको तिज चाहिँ हाम्रो एकदमै रमाइलो भयो भनौँ न होइन। योभन्दा अगाडि पनि रमाइलो भएको थियो, तर अब त्यतिखेर भ्लग स्टार्ट भएको थिएन, त्यही भएर पनि देखाउनु पाएन होइन।
त्यसमा
यसपालि चाहिँ जति सक्दो चाहिँ देखायौँ भनौँ न। सो कस्तो रह्यो तपाईँहरूको आजको दिन, आजको तिज, यसपालिको तिज कस्तो रह्यो होइन?
कमेन्ट गरिदिनु होला कस्तो के लाग्यो, अनि लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई।
अँ त्यही हो, त्यही भन्न चाहन्छु। अब चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छौँ हामी। सो जे जस्तो भयो होइन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब के कस्तो रह्यो भिडियो मिलाएर हेरिदिनु होला।
धन्यवाद।
सो गाइस, अब चाहिँ आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। So see you next video, bye bye.